हेलो साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ जनरल नलेज युट्युब च्यानलमा। आजको भिडियोमा हजुरहरूको लोकसेवा लगायत विभिन्न सङ्घ संस्थाको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण जनरल नलेजका प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। आउँदै गरेको न्याय सुब्बाको प्रथम पत्रको लागि यो भिडियो धेरै महत्त्वपूर्ण हुने भएकोले सुरुदेखि अन्तिमसम्म हामीसँग ध्यान केन्द्रित गरेर जोडिनुहोला। हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसैगरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, निम्नमध्ये कुन थर्मोमिटरमा शरीरको तापमान मापन गर्नका लागि प्रयोग गरिन्छ त? अप्सनमा रहेका छन् साथीहरू अक्सिजन, सिलिकन, पारो, सेल्सियस भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। निम्नमध्ये कुन थर्मोमिटरमा शरीरको तापमान मापन गर्नका लागि प्रयोग गरिन्छ त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त फास्ट। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, पारो हो। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, ओजन तह कुन तत्त्वबाट बनेको हुन्छ त? अप्सनमा रहेका छन् अक्सिजन, कार्बन, नाइट्रोजन, हिलियम बनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, अक्सिजन। ओजन तह अक्सिजन तत्त्वबाट बनेको हुन्छ है त। प्रश्न नम्बर 3 मा रहेको छ, विश्वमा सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश कुन हो त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, विश्वमा सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश कुन हो त? अप्सनमा रहेका छन् थाइल्यान्ड, चाइना, कोरिया, इन्डिया भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, चाइना। विश्वमा सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश कुन हो त? चाइना है त। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, भारतको कुन ठाउँलाई क्विन अफ हिल भनिन्छ त? अप्सनमा रहेका छन् दिल्ली, ताजमहल, दार्जिलिङ, मुम्बई भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, दार्जिलिङ। भारतको दार्जिलिङ ठाउँलाई के भनिन्छ? क्विन अफ हिल भनिन्छ है त। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा कुन वर्षलाई बाघ वर्षका रूपमा मनाएको थियो त? अप्सनमा रहेका छन् साथीहरू सन् 2010, सन् 2009, सन् 2007, सन् 2008 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सन् 2010 है त। प्रश्न नम्बर 6 मा रहेको छ, सन् 1987 मा ब्रुटल्यान्ड कमिसनले पेश गरेको प्रतिवेदनको नाम के हो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। सन् 1987 मा ब्रुटल्यान्ड कमिसनले पेश गरेको प्रतिवेदनको नाम के हो त? अप्सनमा रहेका छन् दिगो विकास, वातावरण, एकमात्र पृथ्वी, हाम्रो साझा भविष्य भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, हाम्रो साझा भविष्य। सन् 1987 मा ब्रुटल्यान्ड कमिसनले पेश गरेको प्रतिवेदनको नाम के हो त? हाम्रो साझा भविष्य है त। प्रश्न नम्बर 7 मा रहेको छ, मध्यरातमा सूर्य उदय हुने देश कुन हो त? अप्सनमा रहेका छन् साथीहरू मेक्सिको, जापान, युएस, नर्वे भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, नर्वे। मध्यरातमा सूर्य उदय हुने देश कुन हो त? नर्वे है त। प्रश्न नम्बर 8 मा रहेको छ, पृथ्वीको मृगौला भनेर निम्नमध्ये कुन क्षेत्रलाई चिनिन्छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। पृथ्वीको मृगौला भनेर निम्नमध्ये कुन क्षेत्रलाई चिनिन्छ त? अप्सनमा रहेका छन् जैविक विविधता, सिमसार क्षेत्र, महासागर, तालपोखरी भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सिमसार क्षेत्र। पृथ्वीको मृगौला भनेर सिमसार क्षेत्रलाई चिनिन्छ है त। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको एकमात्र शिकार आरक्ष डोरपाटन शिकार आरक्षमा वर्षमा कति पटक शिकार खेल्न अनुमति प्रदान गरिन्छ त? एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू, फेरि ध्यान दिएर सुन्नुहोस् त। नेपालको एकमात्र शिकार आरक्ष डोरपाटन शिकार आरक्षमा वर्षमा कति पटक शिकार खेल्न अनुमति प्रदान गरिन्छ त? अप्सनमा रहेका छन् 1 पटक, 3 पटक, 2 पटक, 4 पटक भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 2 पटक। नेपालमा एकमात्र शिकार आरक्ष डोरपाटन शिकार आरक्षमा वर्षमा 2 पटक के गरिन्छ त? शिकार खेल्न अनुमति प्रदान गरिन्छ है त। प्रश्न नम्बर 10 मा रहेको छ, आमाशयमा उत्पन्न हाइड्रोक्लोरिक एसिड केका लागि प्रयोग गरिन्छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। आमाशयमा उत्पन्न हाइड्रोक्लोरिक एसिड केका लागि प्रयोग गरिन्छ त? अप्सनमा रहेका छन् खानामा भएको हानिकारक ब्याक्टेरिया मार्न, पेटमा अम्लीयपना घटाउन, त्यसै गरी खाना टुक्राउन, त्यसै गरी माथिका सबै भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, खानामा भएको हानिकारक ब्याक्टेरिया मार्न है त। आमाशयमा उत्पन्न हाइड्रोक्लोरिक एसिड खानामा भएको हानिकारक ब्याक्टेरिया मार्न प्रयोग गरिन्छ है त। प्रश्न नम्बर 11 मा रहेको छ, एन्ट्राइट्रोभाइरल थेरापी अथवा एआरटी कुन रोगको उपचार विधि हो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। एन्ट्राइट्रोभाइरल थेरापी अथवा एआरटी कुन रोगको उपचार विधि हो त? अप्सनमा रहेका छन् इबोला, क्यान्सर, एचआइभी एड्स, मधुमेह भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, एचआइभी एड्स। प्रश्न नम्बर 12 मा रहेको छ, स्वास्थ्य रहन मानव शरीरमा कोलेस्ट्रोलको दर कति हुनु राम्रो मानिन्छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। स्वास्थ्य रहन मानव शरीरमा कोलेस्ट्रोलको दर कति हुनु राम्रो मानिन्छ त? अप्सनमा रहेका छन् 200 mg भन्दा माथि, 300 mg भन्दा माथि, 200 mg भन्दा तल, 300 mg भन्दा तल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 200 mg भन्दा तल हुनुपर्छ है त। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, मोबाइलमा प्रयोग हुने सिम कार्डको पुरा रूप के हो त? फेरि सुन्नुहोस् त प्रश्नलाई, मोबाइलमा प्रयोग हुने सिम कार्डको पुरा रूप के हो त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। अप्सनमा रहेको छ सब्सक्राइबर आइडेन्टिटी मोडुल एउटा, त्यसै गरी subscriber identification module, both A and B, none of the above भनेको छ अप्सनले। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सब्सक्राइबर आइडेन्टिटी मोडुल है त। प्रश्न नम्बर 14 मा रहेको छ, पृथ्वीमा पाइने सबैभन्दा कठिन पदार्थ कुन हो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, पृथ्वीमा पाइने सबैभन्दा कठिन पदार्थ कुन हो त? अप्सनमा रहेका छन् गोल्ड, आइरन, डायमन्ड, प्लेटिनम भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, डायमन्ड हो। पृथ्वीमा पाइने सबैभन्दा कठिन पदार्थ कुन हो त? डायमन्ड है त। प्रश्न नम्बर 15 मा रहेको छ, प्रहरी र जेल नभएको देश कुन हो त? अप्सनमा रहेका छन् कोलम्बिया, जर्मनी, नर्वे, आइसल्यान्ड भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, आइसल्यान्ड। प्रहरी र जेल नभएको देश कुन हो त? आइसल्यान्ड है त। प्रश्न नम्बर 16 मा रहेको छ, पोटासियम नाइट्रेट तलका मध्ये केमा प्रयोग गरिन्छ त? अप्सनमा रहेका छन् रासायनिक मल, औषधि, चिनी, ग्लास भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, रासायनिक मल। पोटासियम नाइट्रेट तलका मध्ये रासायनिक मलमा के हुन्छ? प्रयोग गरिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, मानिसको मृत्यु हुँदा सबैभन्दा अन्त्यसम्म काम गर्ने अङ्ग कुन हो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, मानिसको मृत्यु हुँदा सबैभन्दा अन्त्यसम्म काम गर्ने अङ्ग कुन हो त? अप्सनमा रहेका छन् आँखा, कान, छाला, नाक भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, एकदमै इजी प्रश्न हो यो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, कान। मानिसको मृत्यु हुँदा सबैभन्दा अन्त्यसम्म काम गर्ने अङ्ग भनेको कुन हो त? कान हो है त। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर कुन वैज्ञानिकलाई चिनिन्छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर कुन वैज्ञानिकलाई चिनिन्छ त? अप्सनमा रहेका छन् Archimedes, Galileo Galilei, Michael Faraday, Isaac Newton भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, Michael Faraday. Prince of experiment भनेर माइकल फ्राडेलाई चिनिन्छ है त। प्रश्न नम्बर 19 मा रहेको छ, चन्द्रमाको आफ्नै प्रकाश नभएको तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन् त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न यो। चन्द्रमाको आफ्नै प्रकाश नभएको तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन् त? अप्सनमा रहेका छन् साथीहरू Sir Isaac Newton, Archimedes, Galileo Galilei, Euclid भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, ग्यालिलियो ग्यालिली हुन्। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपालमा सर्वप्रथम राष्ट्रिय कम्प्युटर केन्द्रको स्थापना कहिले भएको थियो त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, नेपालमा सर्वप्रथम राष्ट्रिय कम्प्युटर केन्द्रको स्थापना कहिले भएको थियो त? अप्सनमा रहेका छन् सन् 1996, सन् 1995, सन् 1974, सन् 1994 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, सन् 1974 मा। नेपालमा सर्वप्रथम राष्ट्रिय कम्प्युटर केन्द्रको स्थापना कहिले भयो त? सन् 1974 मा भएको थियो है त। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, जीएसटी अथवा गुड्स एन्ड सर्भिसेस ट्याक्स भनेको के हो त? अप्सनमा रहेका छन् a direct tax, an indirect tax, a corporate tax, a municipal tax भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, एन इन्डाइरेक्ट ट्याक्स। प्रश्न नम्बर 22 मा रहेको छ, गोल्डन फाइबर भनेर निम्न कुनलाई चिनिन्छ त? अप्सनमा रहेका छन् कपास, जुट, हेम्प, रेशम भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, जुटलाई चिनिन्छ। गोल्डन फाइबर भनेर कसलाई चिनिन्छ त? जुटलाई चिनिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, मौद्रिक नीति कसले जारी गर्ने गर्दछ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, मौद्रिक नीति कसले जारी गर्ने गर्दछ त? अप्सनमा रहेका छन् अर्थ मन्त्रालय, राष्ट्र बैङ्क, नेपाल सरकार, लगानी बोर्ड भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, राष्ट्र बैङ्कले चाहिँ के गर्छ त? जारी गर्ने गर्दछ है त। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, नागरिक लगानी कोषको स्थापना कहिले भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2019 भदौ 31 गते, विक्रमसम्म 2019 भदौ 30 गते, विक्रमसम्म 2019 भदौ 29 गते, विक्रमसम्म 2019 भदौ 28 गते भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, विक्रमसम्म 2019 भदौ 31 गते है त। नागरिक लगानी कोषको स्थापना कहिले भयो त? विक्रमसम्म 2019 भदौ 31 गते भएको थियो है त। प्रश्न नम्बर 25 मा रहेको छ, भारतमा सन् 1991 देखि 2003 सम्म चलेको गोल्डेन रिभोल्युसन केसँग सम्बन्धित थियो त?
फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। भारतमा सन् 1991देखि 2003सम्म चलेको गोल्डन रिभोल्युसन केसँग सम्बन्धित थियो त? अप्सनमा रहेका छन् बहुमूल्य खनिज, दाल, नायब, त्यसैगरी बागवानी र मह भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, बागवानी र मह है त। त्यसैगरी प्रश्न नम्बर 26मा रहेको छ, सार्क राष्ट्रहरूमध्ये सबैभन्दा धेरै वन क्षेत्र भएको देश कुन हो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। सार्क राष्ट्रहरूमध्ये सबैभन्दा धेरै वन क्षेत्र भएको देश कुन हो त? अप्सनमा रहेका छन् भुटान, नेपाल, भारत, पाकिस्तान भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, भुटान। सार्क राष्ट्रहरूमध्ये सबैभन्दा धेरै वन क्षेत्र भएको देश कुन हो त? भुटान हो है त। प्रश्न नम्बर 27मा रहेको छ, नेपालमा सबैभन्दा बढी प्रयोग हुने रासायनिक मल कुन हो त? अप्सनमा रहेका छन् साथीहरू युरिया, पोटास, कम्पाउन्ड र डिएपी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, युरिया। नेपालमा सबैभन्दा बढी प्रयोग हुने रासायनिक मल कुन हो त? युरिया हो है त। प्रश्न नम्बर 28मा रहेको छ, विश्वको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय आर्थिक सङ्गठन कुन हो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। विश्वको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय आर्थिक सङ्गठन कुन हो त? अप्सनमा रहेका छन् डब्लुटिओ, ग्याट, डब्लुइएफ र आइएमएफ भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, डब्लुटिओ। विश्वको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय आर्थिक सङ्गठन कुन हो त? डब्लुटिओ है त, वर्ल्ड ट्रेड अर्गनाइजेसन। त्यसैगरी प्रश्न नम्बर 29मा रहेको छ, पोल्दोक शब्द कुन जातिसँग सम्बन्धित छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। पोल्दोक शब्द कुन जातिसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् माझी, जिरेल, सत्तार, धिमाल भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, जिरेल। पोल्दोक शब्द जिरेल जातिसँग के छ त? सम्बन्धित छ है त। प्रश्न नम्बर 30मा रहेको छ, डुम्जे पर्व कुन जातिमा प्रचलित पर्व हो त? एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू, फेरि ध्यान दिएर सुन्नुहोस् त। डुम्जे पर्व कुन जातिमा प्रचलित पर्व हो त? अप्सनमा रहेका छन् शेर्पा, मगर, राई, पहाडी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, शेर्पा। डुम्जे पर्व शेर्पा जातिमा के छ त? प्रचलित पर्व है त। प्रश्न नम्बर 31मा रहेको छ, नेपालको कान्छो जिल्लाको रूपमा चिनिने कालीकोटलाई पहिलो तिब्रीकोट भन्ने गरिएकोमा कहिलेदेखि कालीकोट भन्न थालिएको त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नेपालको कान्छो जिल्लाको रूपमा चिनिने कालीकोटलाई पहिलो तिब्रीकोट भन्ने गरिएकोमा कहिलेदेखि कालीकोट भन्न थालिएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2030 मङ्सिर 26 गते, विक्रमसम्म 2032 मङ्सिर 26 गते, विक्रमसम्म 2033 मङ्सिर 26 गते, विक्रमसम्म 2034 मङ्सिर 26 गते भनेको छ अप्सनले। यसको राइट एन्सर कमेन्ट गर्नुहोस् त। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी है त, विक्रमसम्म 2032 मङ्सिर 26 गते है त। प्रश्न नम्बर 32मा रहेको छ, नेपालको इतिहासमा कुन पर्वमा राणा परिवारका सदस्यहरूमा मारिएका थिए त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नेपालको इतिहासमा कुन पर्वमा राणा परिवारका सदस्यहरूमा मारिएका थिए त? अप्सनमा रहेका छन् 38 सालको पर्व, 42को पर्व, कोत पर्व र अलौ पर्व भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 42को पर्व। प्रश्न नम्बर 33मा रहेको छ, नेपालमा राणा शासनको अन्त्य गर्न खोलिएको संस्था कुन हो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नेपालमा राणा शासनको अन्त्य गर्न खोलिएको संस्था कुन हो त? अप्सनमा रहेका छन् नेपाल प्रज्ञा पञ्चा, प्रजा परिषद, प्रचण्ड गोर्खा, माथिका सबै भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, सबै हुन् है त। प्रश्न नम्बर 34मा रहेको छ, मालती चोक निर्माण कसले गरेका हुन् त? एकदमै महत्त्वपूर्ण प्रश्न हो, फेरि ध्यान दिएर सुन्नुहोस् त। मालती चोक निर्माण कसले गरेका हुन् त? अप्सनमा रहेका छन् भूपतिन्द्र मल्ल, जगज्योति मल्ल, प्रताप मल्ल, जयप्रकाश मल्ल भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, भूपतिन्द्र मल्ल। मालती चोक निर्माण कसले गरे त? भूपतिन्द्र मल्लले गरेका हुन् है त। प्रश्न नम्बर 35मा रहेको छ, लिच्छवी कालमा युक्त पुरुष भनेर कस्तो पदधारण गरेको व्यक्तिलाई भनिन्थ्यो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। लिच्छवी कालमा युक्त पुरुष भनेर कस्तो पदधारण गरेको व्यक्तिलाई भनिन्थ्यो त? अप्सनमा रहेका छन् घोडासवारी प्रमुख, राजप्रसादको भान्साघरको व्यवस्थापक, त्यसैगरी युद्धमा प्राप्त आएको सम्पत्तिको हिसाब राख्ने लेखापाल, त्यसैगरी माथिका सबै बेठिक भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, युद्धमा प्राप्त आएको सम्पत्तिको हिसाब राख्ने लेखापाल है त। प्रश्न नम्बर 36मा रहेको छ, कुन राजाको सम्झनामा नुवाकोटको तारुकामा हरेक वर्ष साँडे जुधाई बेलको आयोजना गरिन्छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। कुन राजाको सम्झनामा नुवाकोटको तारुकामा हरेक वर्ष साँडे जुधाई बेलको आयोजना गरिन्छ त? अप्सनमा रहेका छन् पृथ्वीनारायण शाह, जयपृथ्वीबहादुर सिंह, त्यसैगरी जयप्रकाश मल्ल, रणजित मल्ल भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, जयपृथ्वीबहादुर सिंह है त।
प्रश्न नम्बर 37 मा रहेको छ, सबैभन्दा पुरानो गोपाल वंशावलीको रचना गर्न लगाउने राजा को हुन् त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, सबैभन्दा पुरानो गोपाल वंशावलीको रचना गर्न लगाउने राजा को हुन् त? अप्सनमा रहेका छन् अंशुवर्मा, सिद्धि नरसिंह मल्ल, त्यसै गरी जयस्थिति मल्ल, मानदेव भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, जयस्थिति मल्ल हुन्। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ, विश्वको सबैभन्दा पुरानो सभ्यता कुनलाई मानिन्छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, विश्वको सबैभन्दा पुरानो सभ्यता कुनलाई मानिन्छ त? अप्सनमा रहेका छन् मिश्रको सभ्यता, रोमको सभ्यता, त्यसै गरी मेसोपोटामियाको सभ्यता, त्यसै गरी सिन्धु घाटीको सभ्यता भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है मिश्रको सभ्यता। त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ, खुनी अदालत विश्वको कुन ऐतिहासिक घटनासँग सम्बन्धित छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न यो। खुनी अदालत विश्वको कुन ऐतिहासिक घटनासँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् गौरवपूर्ण क्रान्ति, रुसी क्रान्ति, प्रथम विश्वयुद्ध, त्यसै गरी फ्रान्सेली राज्य क्रान्ति भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, गौरवपूर्ण क्रान्ति। खुनी अदालत विश्वको गौरवपूर्ण क्रान्ति ऐतिहासिक घटनासँग सम्बन्धित छ है त। प्रश्न नम्बर 40 मा रहेको छ, युनानी वर्णमालाको चौथो अक्षरलाई के भनिन्छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, युनानी वर्णमालाको चौथो अक्षरलाई के भनिन्छ त? अप्सनमा रहेका छन् डेल्टा, अल्फा, थिटा, गामा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, डेल्टा भनिन्छ। प्रश्न नम्बर 41 मा रहेको छ, छिटो कपडा बुन्ने मेसिन फ्लाइङ सटल कसले आविष्कार गरेका हुन् त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, छिटो कपडा बुन्ने मेसिन कसले आविष्कार गरेका हुन् त? अप्सनमा रहेका छन् हारग्रिन्डा, ग्रामबेल, कार्टराइट, जोन के भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, जोन के। छिटो कपडा बुन्ने मेसिन जोन केले के गरेका थिए? आविष्कार गरेका थिए त। त्यसै गरी प्रश्न नम्बर 42 मा रहेको छ, अमेरिकी स्वतन्त्रता सङ्ग्राम कति वर्ष चलेको थियो त? अप्सनमा रहेका छन् 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 8 वर्ष चलेको थियो। प्रश्न नम्बर 43 मा रहेको छ, 12 टेबल्सको कानुन कुन सभ्यतासँग सम्बन्धित थियो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न यो। 12 टेबल्सको कानुन कुन सभ्यतासँग सम्बन्धित थियो त? अप्सनमा रहेका छन् इजिप्ट, ग्रिस, रोम, चीन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, रोम। 12 टेबल्सको कानुन रोम सभ्यतासँग के छ त? सम्बन्धित थियो है त। आजको भिडियोमा यति नै प्रश्नहरू रहेका छन् साथीहरू। अहिलेसम्म हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Thank you है त।